रामे, रामे त्यो पल्लो गाउँको कालेले त तेरो बुढीलाई त भगाएछ।
भाइ आत्तिँदै आइस त केटा। नआत्तिन केटा, यसले गलत देखेको पनि हुनसक्छ। नआत्ती
कालो गयो गोरो आउँछ केटा, नआत्ती, टेन्सन नगर। त्यस्तो मुला केटीहरू कति आउँछ जान्छ, टेन्सन नगर केटा।
केटा, मन कमजोर नपार न केटा।
लु हेर त, यो त रुनु पो थाल्छ। के रुको त्यस्तो जा, अब एउटा बुढीको लागि रुन्छ, छोरा रुको सुहाउँदैन केटा।
नरु केटा।
नरु।
बिचरा त्यो रामेको बुढी नि पहिला पो गएछ।
त्यसको चालामाला हेर्दा त जाने खालकै थियो।
बिचरा त्यो रामेलाई तनाव तनाव होला।
खोइ एकचोटि बुझेर आउनु नि त।
होस्, अब भोलि बिहानै जाउँला।
साथी हो, अहिले नै बुझेर आउनु नि।
ए ल न त, म पुगेर आउँछु है त।
फेरि छिटो आउनु नि त्यहाँ, बढी रात पार्ने होइन।
यत्रो दुःख गरे विदेशमा बसी बसी पसिना मात्र नभएर नुन सद्दा भगाए। सबै पैसा लिएर कहाँ गयो अत्तो पत्तो छैन। साथी भनाउँदाखेरि पनि कता गए पनि पर्दा चाहिँ कोही छैन।
आफूलाई दुःख पर्दा चाहिँ यो संसारमा कोही नहुने।
खुसी हुँदा रमाइलोमा आउँछन्, दुःख पर्दा कोही छैन।
अन्त रामे, के हो तनावमा छस् त? के हो?
बुढी पहिला गयो नि, तनाव भइरहेछ। बुढी पहिला गएर तनाव भइरहेछ नि यार केटो। पहिला मात्रै गएको भए त भन्नु नि, सारा सम्पत्ति भएको लगेर गएको छ। विदेश बसेर त्यत्रो दुःख गरे।
ए ला, बिजोग पो भएछ त त्यसो भए त। भोलि बिहानै खोज्न जानुपर्छ।
त्यो पल्लो गाउँको कालेसँग पहिला गएको अरे। अब खोज्न नजाउँ, अलिअलि पैसा पठाएको थिएँ, माया मारिदिउँ होला त्यो पैसाको। अब के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ।
त्यसो भनेर कहाँ हुन्छ, खोज्न त जानुपर्छ।
लास्टै तनाव छ यार केटो, थोरै रक्सी खाइदिउँ, अलिक तनाव कम हुन्छ कि।
रक्सी कहाँ खानु हौ, म त बाहुनको छोरो पो त।
के हुन्छ, खाइदिएन त खाइदिए। साथीलाई यस्तो तनाव परिरहेछ।
हुँदैन, भरे रक्सी खायो भने त घरमा बासै हुँदैन मेरो।
अनि आज यतै बसेर भोलि बिहान जा नि त।
घर त जानै पर्छ। एकछिन रामेकोमा पुगेर आउँछु है भनेर हिँडेको।
बस न हौ, बस न, म लिएर आउँछु त्यहाँ।
ए रामे, पर्दैन हौ, पर्दैन, नलेन, कहाँ म खान्छु त, नलेन रामे।
नखाने भन्छ जस्तो चाख्न अलिकति।
चाख्नु र खोइ थोरै हाल्न त।
ल ल ल, हातमा।
गनाउँछ त नि यो।
के भन्छ यो आना, रक्सी नगनाएर के गनाउँछ?
स्वाट्टै पार्नु त।
स्वाट्टै पार्न छिटो छिटो। मिठो रहेछ,
रामे मिठो रहेछ त, खै एक गिलास हाल।
मिठो छ नि, अघि भन्दा खान्न भन्छस् त।
भरे लाग्यो भने पो घरमा बास भएन नि बिजोग हुन्छ।
अनि रक्सी खाएपछि नलागेको के मजा। ल दन्का के एकै गिलासमा लाग्यो कि क्या हो तँलाई त? एक दुई गिलास त खा न, अनि पो डोज पुग्छ।
लु राम, मजै लाग्यो अब म मलाई घरमा बस्न
खेर होला है तेरो बुढीले।
कहाँ गयो बुढा? यत्रो समय भइसक्यो। एकछिन रामेकोमा पुगेर आउँछु भनेको बुढा यत्रो समय त नहराउनु पर्ने।
यो दिन भन्दा भन्दै दिलायो साथीले, म भने भरोसा दिलायो साथीले, दिलायो साथीले। रक्सी खान्न भन्दा भन्दै जबरजस्ती खुवाएर के गरेको यो यस्तो?
मातेर आएको होला, म ढोका त मरिगए नि खोल्दिनँ।
बुढी, ए ढोका खोल न बुढी। बुढी हो खाए त त्यो रामेको बुढी पहिला गयो रे, त्यो मैले त खाएँ रे। ढोका खोल न।
त्यतै सिकुवातिर मरिराख, म ढोका त मरिगए नि खोल्दिनँ।
हेर यो कोदो पनि थन्काएकै छैन, के गरेको म एकछिन गएको हेर।
राति उदी चाहिँ कसले कोदो कुट्छ र? दिन र रात पनि छुटाउन सक्दैनौ?
ढोका खोल न।
रामेकोमा रक्सी खाएर आएको होइन, जाऊ उतैतिर।
रामेको बुढी पहिला गएछ, अनि यसो रक्सी खाऊँ भनेर मैले त खाइदिएँ।
अनि रामेको बुढी पहिला जाँदा चाहिँ तिमीले रक्सी खानुपर्छ? आऊ भित्र। अबदेखि त्यहाँ रक्सी खाएको थाहा भए त तिमीलाई नि म। सुत लु, अब बिहानै उठेर कोदो कुट्नु छ। उता जाऊ है।
भोलि त्यहाँ कपाल र दाह्री नकाटी आएकोस् त, घरभित्र छिर्न दिन्न।
भोलि बिहान त्यहाँ उठेर कोदो कुटेको रहेनछ भने ढाड खुस्काइदिन्छु।